तपाई यति बेला हेर्दै हुनुहुन्छ सोसियल नेपाल।
दर्शकबिन नमस्कार। आफ्नो भूमि रक्षा गर्न नसकेको भन्दै पूर्वराजादेखि गगन थापा र भीम रावलको आक्रोश। भारतीय दूतावास अगाडि प्रदर्शन गर्न पुगेका विद्यार्थी पक्राउ। आउनुहोस् अब लागौँ आजको यो विषयतर्फ। नेपाली भूमि लिपुलेख हुँदै भारतको मानसरोवर जाने ट्र्याक खन्न थाल्दा पनि यसलाई रोक्न नसकेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह, नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा, भीम रावलले सरकारको आलोचना गरेका छन्। पूर्व राजा शाहले आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्न सरकारको दायित्व हुन्छ भन्दै पहिले नै दुवै पक्षले टुङ्ग्याउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्ण गलत हो भनेका छन्। उनले भनेका छन्, पहिलेदेखि नै दुवै पक्षले टुङ्ग्याउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्णतः गलत हो। सरकारबाट हुने यस्ता संवेदनशील कमजोरी तुरुन्त कूटनीतिक तहबाट हल हुनु अनिवार्य देखिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता गगन थापाले हाम्रो भूमि हुँदै सडक निर्माण गरेको कुरा भारतीय सञ्चार माध्यमबाट थाहा पाउनु हाम्रो कस्तो राज्य संयन्त्र हो भन्दै नक्सा प्रकरणमा सही र सशक्त प्रतिवाद गर्न चुक्दाको परिणाम अहिलेको स्थिति आएको बताएका छन्। उनले अहिले पनि जानकारी मागेर मात्रै बस्ने हो कि यो अतिक्रमण र मिचाहा प्रवृत्तिको प्रतिवाद गर्ने भनी प्रश्न गरेका छन्। यस्तै सत्तारूढ नेता भीम रावलले नेपालको दार्चुला जिल्ला गुल्चीबाट लिपुलेखसम्म अतिक्रमण गर्दै भारतले सडक निर्माण गरेको भन्ने दुखद खबर छ भन्दै नेपाल सरकारको धारणा के हो भनी प्रश्न गरेका छन्। उनले यसरी सडक बन्दासम्म के सरकारलाई थाहा थिएन भन्दै मातृभूमि र जनताको सुरक्षा गर्नु सरकारको पहिलो दायित्व हो भन्ने सबैले बुझेकै कुरा हो भनेका छन्। यस्तै ज्ञानेन्द्र शाहले एउटा स्ट्याटस आफ्नो ट्विटरमा लेखेका छन्। यो स्ट्याटस यस्तो रहेको छ: आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व हुन्छ। पहिलेदेखि नै दुवै पक्षले टुङ्ग्याउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्णतः गलत हो। सरकारबाट हुने यस्ता संवेदनशील कमजोरी तुरुन्त कूटनीतिक पहलबाट हल गर्नु अनिवार्य देखिन्छ। छिमेकी भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेपछि नेपालमा विरोध सुरु भएको छ। शनिबार दिउँसो भारतीय हेपाहा प्रविधिको विरोधमा भारतीय दूतावास लैनचौर घेराउ गर्न पुगेका युवा विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। भारतले नेपाली भूमि मिचेर सडक मार्ग खोलेको विरोध गर्न सत्तारूढ दल नेकपा निकट विद्यार्थी सङ्गठन अनारसे बिउका नेता सुदेश पराजुलीको नेतृत्वमा पुगेका विद्यार्थीलाई प्रहरीले नै नियन्त्रणमा लिएको हो। प्लेकार्डसहित शान्तिपूर्ण रूपमा साङ्केतिक रूपमा विरोध गर्न पुगेका 15-20 जना विद्यार्थीलाई प्रदर्शन सुरु हुनु अगावै प्रहरीले पक्राउ गरेको हो। भारतले नेपाली भूभाग मिचेको विषयमा परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराउन युवाहरूले एसएमएस मार्फत पनि दबाब गर्न थालेका छन्। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उक्त सडकको शुक्रबार उद्घाटन गरेको सञ्चार माध्यमले सार्वजनिक गरेपछि नेपालीले विरोध जनाएका हुन्। भारतीय दूतावासमा जुलुस तथा धरना दिन गएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठन अनारसे बिउका नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। भारतले नेपालमा भूमि अतिक्रमण गरेको भन्दै काठमाडौँ स्थित भारतीय दूतावास अघि विरोध प्रदर्शन गर्न हिँडेका विद्यार्थीलाई लैनचौर नपुग्दै उत्तर ढोकाका अघिबाट प्रहरीले पक्राउ गरेको हो। एक सहभागीका अनुसार विरोधमा प्रदर्शन गर्ने करिब 30 जना विद्यार्थीहरूलाई प्रहरीले भ्यानमा हालेर लगेको छ। विद्यार्थीहरूले प्रहरीले धरकपट गरेको भन्दै प्रहरी दमन मुर्दाबादको नारा लगाएका थिए। उनीहरूले भारतीय सेना मुर्दाबादको पनि नारा लगाएका थिए। भारतले अनधिकृत रूपमा कब्जा गरेको र आफैले समेत विवादित भनेर स्वीकार गरेको पश्चिम सीमा क्षेत्रस्थित नेपाली भूमिमा सडक बनाएर शुक्रबार उद्घाटन गरेपछि उनीहरूले विरोध गरेका हुन्। विद्यार्थीले ब्याकअप इन्डिया भन्दै चर्को नारा लगाएका थिए।
दर्शकबिन नमस्कार। आफ्नो भूमि रक्षा गर्न नसकेको भन्दै पूर्वराजादेखि गगन थापा र भीम रावलको आक्रोस। भारतीय दूतावास अगाडि प्रदर्शन गर्न पुगेका विद्यार्थी पक्राउ। आउनुहोस् अब लागौँ आजको यो विषयतर्फ। नेपाली भूमि लिपुलेख हुँदै भारतको मानसरोवर जाने ट्र्याक खन्न थाल्दा पनि यसलाई रोक्न नसकेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह, नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा, भीम रावलले सरकारको आलोचना गरेका छन्। पूर्व राजा शाहले आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्न सरकारको दायित्व हुन्छ भन्दै पहिले नै दुवै पक्षले टुङ्ग्याउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्ण गलत हो भनेका छन्। उनले भनेका छन्, पहिलेदेखि नै दुवै पक्षले टुङ्ग्याउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्णतः गलत हो। सरकारबाट हुने यस्ता संवेदनशील कमजोरी तुरुन्त कूटनीतिक तहबाट हल हुनु अनिवार्य देखिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता गगन थापाले हाम्रो भूमि हुँदै सडक निर्माण गरेको कुरा भारतीय सञ्चार माध्यमबाट थाहा पाउनु हाम्रो कस्तो राज्य षड्यन्त्र हो भन्दै नक्सा प्रकरणमा सही र सशक्त प्रतिवाद गर्न चुक्दाको परिणाम अहिलेको स्थिति आएको बताएका छन्। उनले अहिले पनि जानकारी मागेर मात्रै बस्ने हो कि यो अतिक्रमण र मिचाहा प्रवृत्तिको प्रतिवाद गर्ने भनी प्रश्न गरेका छन्। यस्तै सत्तारूढ नेता भीम रावलले नेपालको दार्चुला जिल्ला गुल्चीबाट लिपुलेखसम्म अतिक्रमण गर्दै भारतले सडक निर्माण गरेको भन्ने दुखद खबर छ भन्दै नेपाल सरकारको धारणा के हो भनी प्रश्न गरेका छन्। उनले यसरी सडक बन्दासम्म के सरकारलाई थाहा थिएन भन्दै मातृभूमि र जनताको सुरक्षा गर्नु सरकारको पहिलो दायित्व हो भन्ने सबैले बुझेकै कुरा हो भनेका छन्। यस्तै ज्ञानेन्द्र शाहले एउटा स्ट्याटस आफ्नो ट्विटरमा लेखेका छन्। यो स्ट्याटस यस्तो रहेको छ, आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व हुन्छ। पहिलेदेखि नै दुवै पक्षले टुङ्ग्याउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्णतः गलत हो। सरकारबाट हुने यस्ता संवेदनशील कमजोरी तुरुन्त कूटनीतिक पहलबाट हल गर्नु अनिवार्य देखिन्छ। छिमेकी भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेपछि नेपालमा विरोध सुरु भएको छ। शनिबार दिउँसो भारतीय हेपाहा प्रविधिको विरोधमा भारतीय दूतावास लैनचौर घेराउ गर्न पुगेका युवा विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। भारतले नेपाली भूमि मिचेर सडक मार्ग खोलेको विरोध गर्न सत्तारूढ दल नेकपा निकट विद्यार्थी सङ्गठन अनारसे बिउका नेता सुदेश पराजुलीको नेतृत्वमा पुगेका विद्यार्थीलाई प्रहरीले नै नियन्त्रणमा लिएको हो। प्लेकार्डसहित शान्तिपूर्ण रूपमा साङ्केतिक रूपमा विरोध गर्न पुगेका 15-20 जना विद्यार्थीलाई प्रदर्शन सुरु हुनु अगावै प्रहरीले पक्राउ गरेको हो। भारतले नेपाली भूभाग मिचेको विषयमा परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराउन युवाहरूले एसएमएस मार्फत पनि दबाब गर्न थालेका छन्। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उक्त सडकको शुक्रबार उद्घाटन गरेको सञ्चार माध्यमले सार्वजनिक गरेपछि नेपालीले विरोध जनाएका हुन्। भारतीय दूतावासमा जुलुस तथा धरना दिन गएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठन अनारसे बिउका नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। भारतले नेपालमा भूमि अतिक्रमण गरेको भन्दै काठमाडौँ स्थित भारतीय दूतावास अघि विरोध प्रदर्शन गर्न हिँडेका विद्यार्थीलाई लैनचौर नपुग्दै उत्तर ढोकाका अघिबाट प्रहरीले पक्राउ गरेको हो। एक सहभागीका अनुसार विरोधमा प्रदर्शन गर्ने करिब 30 जना विद्यार्थीहरूलाई प्रहरीले भ्यानमा हालेर लगेको छ। विद्यार्थीहरूले प्रहरीले धरकपट गरेको भन्दै प्रहरी दमन मुर्दाबादको नारा लगाएका थिए। उनीहरूले भारतीय सेना मुर्दाबादको पनि नारा लगाएका थिए। भारतले अनधिकृत रूपमा कब्जा गरेको र आफैले समेत विवादित भनेर स्वीकार गरेको पश्चिम सीमा क्षेत्रस्थित नेपाली भूमिमा सडक बनाएर शुक्रबार उद्घाटन गरेपछि उनीहरूले विरोध गरेका हुन्। विद्यार्थीले ब्याकअप इन्डिया भन्दै चर्को नारा लगाएका थिए।